नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श एनमाइआरलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
सांसद शान्ता छेत्रीले कालिम्पोङ 35 नम्बर समष्टि लोवर सालिम्बुङमा आज भ्रमण गरेकी छन्। क्षेत्रको विकास हुन पर्ने यस क्षेत्रको बाटोको अवस्थामा धेरै क्षेत्रवासीहरूले दुःख भोग्न परिरहेको अनि यसलाई मध्यनजर गरी विकासमूलक काम कार्य गर्नमा साथ दिने आफ्नो समर्थकहरूको भेट कार्यक्रममा बताएकी छन्।
यहाँनिर तपाईँ आउनु भएको छ, तपाईँको भ्रमण भएको छ है, यो विषय लिएर बताइदिनुहोस् न।
म विशेष अब गत चुनाव एमपीको चुनावको समयमा म यस गाउँमा सालिम गाउँ सालिम्बोङ यो लोवर बङबस्तीमा इलेक्सनको टाइममा पनि आएको थिएँ। यहाँनिर हामीले भेटघाट गर्ने काम गरेको थियौँ। इलेक्सनमा मैले भनेको थिएँ कि हामी भोट जिते तापनि नजिते तापनि म फेरि पनि आउँछु भनेर वचन दिएको थिएँ र म विशेष कालिम्पोङ आज 3 दिनदेखिको यहाँनिर पार्टीको विषय लिएर साथसाथै विभिन्न अफिसियल प्रोग्राम साथसाथै जनतासँग एउटा भेटघाटको कार्यक्रमहरू गर्दै आएको छु है। मसँग हाम्रो पार्टीको हाम्रा कोअर्डिनेटर भाइ हुनुहुन्छ सुमन भाइ, मसँग महिलाको अनि यहाँका जति पनि गाउँका दिदीबहिनीहरू छन्, यहाँ हाम्रा दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो फेरि मैले आज भेट गर्ने मौका पाएँ र धेरै समस्याहरू छ र हामीले पहिला पनि हामी पहाडमा डेभलपमेन्ट गर्छौँ, पहाडमा हामी शान्ति चाहन्छौँ र डेभलपमेन्ट भइ नै राखेको छ र यहाँको पनि कतिवटा प्रब्लमहरू छ। त्यो प्रब्लमहरूलाई लिएर डिएम मार्फत हुने, बिडिओ मार्फत हुने अनि जिटिए मार्फत हुने कामहरू हामी उहाँहरूको निम्ति सदैव अघि बढ्नेछौँ।
दार्जिलिङ क्षेत्रका विभिन्न ठाउँहरूबाट गोरामुमो समर्थकहरूले विनय तामाङ अनि अनित थापाको नयाँ सोच अनि नयाँ विचारलाई समर्थन गर्दै 400 परिवार गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। समर्थन जनाउने परिवारहरूलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय महासचिव श्रीमान अनित थापाले खदा लगाई पार्टीमा स्वागत जनाएका छन्।
आज हामी 86 सालदेखि आन्दोलन गरेर आयौँ र 86देखि यता आन्दोलन तपाईँले हेर्नुहुँदैछ कि हामी कमान बस्तीको मान्छे सबैभन्दा बेसी होमिएको हुन्छौँ आन्दोलनमा। कमानको मान्छेहरू नपाउने पनि फेरि कमानकै हुन्छ, जहिले पनि केही पनि नपाउने। योपालि 2017को आन्दोलनलाई हेर्नुहोस्, सबै विभागले पैसा पायो 105 दिनको, तर कमानमा काम गर्ने सबभन्दा निमुखा, सबभन्दा दुखी, सबभन्दा गरिब मान्छेले चाहिँ आजसम्म 105 दिनको केही पनि पाएको छैन र यो पाउनुपर्छ भनेर हामीले जिटिए चेयरम्यान, पार्टी अध्यक्ष विनय तामाङज्यूलाई हामीले बारम्बार यस विषयमा कुरा राखिरहेछौँ। उहाँहरूले पनि कलकत्तामा यो विषयहरूमा कुरा राखिरहनु भएको छ र हामीले भनेको छौँ दसैँ अगाडि जसो तसो भए पनि हाम्रो श्रमिकहरूलाई यो तपाईँहरूले दिलाइदिनुपर्छ भनेर हामी भनिरहेका छौँ।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्कार।